हाम्रो सङ्घर्ष भनेको हाम्रो बचत रकम फिर्ता नभएसम्म निरन्तर रहि नै रहनेछ।
सूचना त चाहियो नि हामीलाई, यो सूचना कसले दिने त? उसैले दिने हो। अनि उसको एथेन्टिक सिग्नेचर प्रमाण भनेको ठगका विरुद्ध ठगलाई प्रयोग गरेर प्रहार गरिएको। शिव शिखर सहकारी संस्था लिमिटेडको नाममा पैसा उठाउने काम यसका संस्थापक अध्यक्ष केदारनाथ शर्मा, जो अहिले कैलाली कारागारमा रहेका छन् र देशका 36वटा इलाका प्रहरी कार्यालयमा यसका नाममा ठगीका मुद्दाहरू रहेका छन्। 36वटा शाखामा विभाजित शिव शिखर सहकारी संस्था लिमिटेड, जसको केन्द्रीय कार्यालय भक्तपुरमा रहेको छ, यहाँ बचतकर्ताहरूबाट जम्मा गरेको पैसा कहीँ विदेशमा त गएन, हामीलाई शङ्का छ। राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिने उद्देश्यका साथ उद्योग कल कारखाना सञ्चालन गरेर जम्मा गरेको पुँजी त्यहाँ जम्मा गरेका छन्। यहाँ 500 रुपियाँदेखि लिएर 3-4 करोडसम्म बचत यसमा भएको छ। यहीँ किर्तिपुरमा एउटै गाउँबाट, एउटै सानो टोलबाट 1 अरब 30 करोड रुपियाँ जम्मा भएको छ। आज 1.5 लाख बचतकर्ताहरू, जनताहरू पीडामा छन्। यो पीडा कसले सुन्दिने? हामीलाई यी ठगहरूले ठगेका छन्, हाम्रो पैसा फिर्ता गराइदिनुहोस् कृपया। हामी सरकारसँग यही अनुनय विनय गरिरहेका छौँ। यदि बचतकर्ताको रकममाथि गिद्धे दृष्टि लगाउनु भयो, गिद्धे आँखा गाड्नुभयो र तपाईँले त्यो सम्पत्तिलाई कब्जा गर्ने नियतका साथ लिलामलाई अगाडि, प्रक्रियालाई अगाडि बढाउनु भयो भने विभिन्न क्षेत्रमा रहेका तपाईँहरूका शाखामा जनताले कब्जा गर्नेछ। यो कुरा तपाईँहरू चाहिँ सुन्नुहोस्, मैले यो धम्की मात्र दिएको होइन। मर्ता क्या नकर्ता। यदि हामी आफै डुबिरहेका छौँ भने तपाईँहरूलाई बचाउन कुनै जरुरी छैन। त्यस कारणले ब्याङ्क माफिया र ब्याङ्कका सञ्चालकहरू तपाईँहरूले सुन्नुहोस्।
हामी शिव शिखरका बचतकर्ताहरूले आफ्नो बचत रकम फिर्ता माग्न जाँदाखेरि त्यो रकम हामीले फिर्ता नपाएको अवस्थामा हामी पीडित भएका छौँ। हामी बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने विषयमा अब हामी एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र हाम्रो बचत रकमलाई, सम्पूर्ण पीडितहरूको बचत रकमलाई फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी एकमत भएर हिजो हामीले एउटा सङ्घर्ष समिति गठन गरेका छौँ। हाम्रो सङ्घर्ष भनेको हाम्रो बचत रकम फिर्ता नभएसम्म निरन्तर रहि नै रहनेछ। र यस अब कार्यक्रमलाई धेरै लामो नगरिकन यस कार्यक्रमका अतिथि संयोजक श्री लोकेन्द्र लम्सालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
शिव शिखर सहकारी संस्था लिमिटेडद्वारा पीडामा पारिएका हामी बचतकर्ताहरू र बचत रकम फिर्ताका लागि संघर्ष समितिद्वारा यस आयोजित पत्रकार भेटघाट कार्यक्रममा सहभागी विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, यस कार्यक्रमका सभाध्यक्ष एवं हाम्रो सङ्घर्ष समितिका वरिष्ठ सहसंयोजक क्याप्टन महेन्द्र महर्जनज्यू, सचिव, सल्लाहकार लगायत उपस्थित बचतकर्ता सङ्घर्ष समितिका पदाधिकारी, सदस्य मित्रहरू, सर्वप्रथम यहाँहरूलाई सहयोगी हातहरू लिएर यहाँ पालिदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको हातमा सङ्घर्ष समितिले तयार पारेको प्रेस वक्तव्य पुगिसकेको छ। त्यसकारणले म यो वाचनतर्फ भन्दा पनि आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। नेपाल सरकारको सहकारी ऐन अन्तर्गत दर्ता गरिएको र सरकारद्वारा इजाजत प्राप्त सहकारी संस्था शिव शिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेड एक कालखण्डसम्म त्यसले साना साना बचतकर्ताहरूको संरक्षण र उनीहरूको बचतलाई सुनिश्चित गर्दै आइरहेको सन्दर्भमा सहकारीको विश्वासमा परेर देशका 1,80,000को हाराहारीमा बचतकर्ताहरूले बचत गर्दै आए र जसको रकम करिब 10 अरब रुपियाँ छ।
शिव शिखर सहकारी संस्था लिमिटेडको नाममा पैसा उठाउने काम यसका संस्थापक अध्यक्ष केदारनाथ शर्मा, जो अहिले कैलाली कारागारमा रहेका छन् र देशका 36वटा इलाका प्रहरी कार्यालयमा यसका नाममा ठगीका मुद्दाहरू रहेका छन् र साथमा यसका केही कर्मचारी र केदार शर्माकी पत्नी गीता शर्मा, जसका नाममा केही कम्पनीहरू पनि छन्। केदारनाथ शर्मा संस्थापक भएको शिव शिखर सहकारी संस्था लिमिटेड र यसका मातहतमा रहेका शिव शिखर अर्गनाइजेसन, शिखर अर्गनाइजेसन लगायतका थुप्रै व्यावसायिक प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू नेपाल सरकारकै नियम अन्तर्गत दर्ता गरेर अगाडि बढेका छन्। एक प्रकारले नेपाल सरकारले केदारनाथ शर्मालाई ठगी गर्ने लाइसेन्स दिएको जस्तो भएको छ। आज बैंकहरूले बचतकर्ताहरूको पैसाबाट स्थापित र बचतकर्ताहरूको, लाखौं बचतकर्ताहरूको बचतबाट खोलिएका करिब 43वटा कम्पनी, जसको स्वामित्व केदारनाथ शर्मा र गीता शर्माको नाममा रहेको छ, तिनै कम्पनीहरूको सम्पत्तिलाई धितोको रूपमा राखेर बैंकहरूले कर्जा प्रवाह गरेका छन्। यसरी हेर्दा बैंकले कर्जा प्रवाह गरेका छन् कम्पनीहरूको नाममा, केदारनाथ शर्मा र गीता शर्माका कम्पनीहरूको नाममा गरेका छन्, तर ती कम्पनीहरू स्थापना बचतकर्ताहरूको पैसाबाट भएको छ र आज ती बैंकहरूले आफ्नो कर्जा असुलीका लागि लिलाम प्रक्रियामा लगिरहेका छन्। बैंकहरूले त्यो लिलामी प्रक्रिया आजका दिनमा सहकारी ऐन अन्तर्गत होइन, सहकारी ऐन अन्तर्गत जाने हो भने पहिलो प्राथमिकता बचतकर्ताले पाउने हुन्छ र आज हामीले बचतबाट वञ्चित हुनुपर्ने, हाम्रो रकमबाट वञ्चित हुने अवस्था आएको छ। त्यसकारणले हामी यो सङ्घर्ष समिति निर्माण गर्न बाध्य भयौँ र 36वटा शाखामा विभाजित शिव शिखर सहकारी संस्था लिमिटेड, जसको केन्द्रीय कार्यालय भक्तपुरमा रहेको छ र यसका 43वटा कम्पनीहरू, जसमा Gorkha tobacco company, Gorkha tea estate र भारतमा समेत यिनीहरूले एउटा कम्पनी दर्ता गरेका छन् शिखर नेपा इन्डिया भनेर, त्यहाँ पनि यो चाहिँ कार्यरत छ। त्यसकारणले यहाँ बचतकर्ताहरूबाट जम्मा गरेको पैसा कहीँ विदेशमा त गएन, हामीलाई शङ्का छ। नियमन गर्ने निकाय नेपाल सरकार, सहकारी विभाग, सहकारी मन्त्रालय लगायतका निकायहरूले के हेरेर बसिरहेका छन् भन्ने हो। एक वर्षदेखि शिव शिखर सहकारी संस्थालाई समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरेर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यसलाई हेरिरहेको छ र यसका सारा प्रोपर्टीहरू, यसका उद्योग धन्दा कल कारखानामा कहीँ ब्याङ्कले ताला लगाएको छ भने कहीँ सरकारले ताला लगाएको छ। चल्दै चल्दै गरेका कतिपय उद्योग धन्दाहरूलाई सरकारले पनि ताला लगाएको छ भने यतातिर समस्याग्रस्त सहकारी संस्थाले पनि त्यसलाई चाहिँ ताला लगाएको छ र ब्याङ्कहरूले पनि ताला लगाएका छन्। बचतकर्ताले कहाँ ताला लगाउने? हामी यो सञ्चार माध्यम मार्फत, यो पत्रकार भेटघाट कार्यक्रम मार्फत हामीलाई बचाइदिनु पर्यो। हामीलाई यिनीहरूले सहकारी माफिया, सरकारी माफिया, ब्याङ्क माफियाहरू मिलेर नेपालका करिब 1.5 लाख बचतकर्ताहरू, जनता जसले दुध बेचेर पैसा जम्मा गरेका छन्, जसले साग बेचेर जम्मा गरेका छन्, जसले गिट्टी कुटेर कमाएको जो गरेको पैसा जम्मा गरेका छन्, जसले रिक्सा चलाएर पसिना चुहाएर कमाएको दुई चार पैसा जम्मा गरेका छन्, जसले एउटा राष्ट्रिय स्तरमै राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिने उद्देश्यका साथ उद्योग कल कारखाना सञ्चालन गरेर जम्मा गरेको पुँजी त्यहाँ जम्मा गरेका छन्। यहाँ 500 रुपियाँदेखि लिएर 3-4 करोडसम्म बचत यसमा भएको छ। त्यसै गरी कम्पनीमा सेयरहरू चाहिँ बाँडिएको छ, सेयर होल्डर छुट्टै चाहिँ समस्यामा छन्, बचतकर्ताहरू समस्यामा छन्। त्यसैले आज 1.5 लाख बचतकर्ताहरू, जनताहरू पीडामा छन्। यो पीडा कसले सुन्दिने? सरकारले सुनेन, स्वयं माफियाले सुन्ने कुरै भएन। त्यति मात्र होइन, यो देशमा सहकारी अभियन्ताका रूपमा खोलिएका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पनि यसमा वास्ता गरेनन्। हामीले हार गुहार माग्यौँ कि हामीलाई सहयोग गर्नुहोस्। हामी अहिलेसम्म एक्ला एक्लै अनुरोध गर्यौँ, अनुनय गर्यौँ, विनय गर्यौँ, तर यो सरकारले सुन्दिएन। यहाँ दबाबबाट मात्र सुन्ने चलन छ, त्यस कारणले हाम्रो दबाबले मात्र पुगेन। हामी तपाईँहरूसँग गुहार माग्न आएका हौँ। यो सञ्चार माध्यम मार्फत, तपाईँहरूका सञ्चार माध्यमहरू मार्फत समग्र देशका न्यायिक जनसमुदायसँग हामीलाई सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियानमा तपाईँहरू जुडिदिनुहोस्। हामीलाई यी ठगहरूले ठगेका छन्, हाम्रो पैसा फिर्ता गराइदिनुहोस् कृपया। हामी सरकारसँग यही अनुनय विनय गरिरहेका छौँ। आज हामी अनुनय विनय गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ। यदि सरकारले हाम्रो यो अनुनय विनय आग्रहलाई कमजोरी ठान्यो भने परिणाम नराम्रो हुन सक्छ। हामी बैंकलाई यही सञ्चार पत्रकार भेटघाट मार्फत बैंकहरूलाई म चुनौती दिन चाहन्छु, तपाईँहरूले यदि बचतकर्ताको रकममाथि गिद्धे दृष्टि लगाउनु भयो, गिद्धे आँखा गाड्नुभयो र तपाईँले त्यो सम्पत्तिलाई कब्जा गर्ने नियतका साथ लिलामलाई अगाडि प्रक्रियालाई अगाडि बढाउनु भयो भने विभिन्न क्षेत्रमा रहेका तपाईँहरूका शाखामा जनताले कब्जा गर्नेछ। यो कुरा तपाईँहरू चाहिँ सुन्नुहोस्, मैले यो धम्की मात्र दिएको होइन। मर्ता क्या नकर्ता, यदि हामी आफै डुबिरहेका छौँ भने तपाईँहरूलाई बचाउन कुनै जरुरी छैन। त्यस कारणले ब्याङ्क माफिया र ब्याङ्कका सञ्चालकहरू तपाईँहरूले सुन्नुहोस् यही कार्यक्रम मार्फत कि हाम्रो बचत सुरक्षित हुने गरी तपाईँहरू लिलाम गर्नुहोस्, केही आपत्ति छैन। हाम्रो बचत फिर्ता गर्नुहोस्, तपाईँले गरिदिनुहोस्, हामीलाई आपत्ति छैन। हामीलाई जसले सहयोग गर्छ हामी त्यसलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूले केदारनाथ शर्माको, गीता शर्माको, शिव शिखर सहकारी संस्था लिमिटेडको, त्यसै गरी तपाईँको यस अन्तर्गतका 43वटा उद्योग धन्दाको सम्पत्ति लिनुहोस्, हामीलाई आपत्ति छैन, तर हाम्रो बचत फिर्ता गर्नुहोस्। त्यो सम्पत्ति लिएर कोही दाता यदि हाम्रो तपाईँहरूको सम्पत्ति, तपाईँहरूको बचत हामी फिर्ता गर्न तयार छौँ भने उसलाई हामी तयार गर्न तयार छौँ। तपाईँहरूको यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु कि डिएन ग्रुप नामको एउटा व्यापारिक संस्थाले इच्छा जाहेर गरेको छ कि हामी तपाईँहरूको बचत ऋण फिर्ता, बचत फिर्ता गर्न तयार छौँ, तपाईँहरूसँग हामी हातमालो गर्न तयार छौँ, हामी व्यावसायिक कारोबारी हौँ, हामी नाफाको लागि काम गर्छौँ, यसमा पनि हामीले नाफा देखेका छौँ, तपाईँहरूको हामी फिर्ता गर्छौँ। उनीहरूले भनेका छन् 1 लाखभन्दा मुनिको रकम हामी क्यासमा दिन्छौँ, त्योभन्दा माथिको आपसी समझदारीमा हामी कसरी जान सक्छौँ सल्लाह गरौँ भनेका छन्। हामीले सरकारले यो कुरामा ध्यान दियोस् र यदि साँचो अर्थमा डिएन ग्रुप आउँदैछ भने सरकारले त्यसलाई सँग सहकार्य गरोस् र हाम्रो बचत फिर्ता दियोस्। हाम्रो बचत कसले फिर्ता दिन्छ, के नामकाले दिन्छ, के रङकाले दिन्छ, के कस्तो खालको चाहिँ हाइटले दिन्छ, हामीलाई सरकारको विषय होइन। हाम्रो पैसा फिर्ता आउनु पर्यो। हामीलाई जसले पैसा फिर्ता दिन्छु भनेर वचन दिन्छ ऊ हाम्रो साथी हुन सक्छ यति बेला। त्यसैले गर्दाखेरि यो पत्रकार सम्मेलन मार्फत म जाहेर गर्न चाहन्छु कि हामीले 7वटा प्रदेशमा संयोजक र सहसंयोजक तोकेका छौँ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, 5वटा भए। दुईटामा यसको कारोबार छ तर दुईटामा बचतकर्ताहरू छैनन्। खास गरी कोशी र मधेस प्रदेशमा शिव शिखरका बचतकर्ताहरू छैनन्, यसको कारोबार छ। मैले अघि गोर्खा टी स्टेट भने त्यो झापामा सञ्चालन छ। यसका थुप्रै ठाउँमा 100 भन्दा बढी ठाउँहरूमा यसका ल्यान्डहरू छन्, भवनहरू छन्। यसका 18वटा गार्डन मार्ट नामका 18वटा मार्टहरू छन् जो महेन्द्रनगरदेखि काठमाडौँसम्म सञ्चालित छन्, जसमा अहिले पनि करोडौँको सम्पत्तिहरू सडेर गइरहेको छ। हामी कमसेकम त गार्डन मार्टमा रहेका सम्पत्तिलाई वितरण गरिदिनुहोस्। सानो सानो बचतकर्ताले त कमसेकम पाउँछ। सुरुमा कतिले तेल लगे, कतिले चामल लिए, कतिले चियापत्ती लिए, कतिले चिनी लिए, कमसेकम लिए 2000 भए पनि पायौँ भने, 1000 भए पनि पायौँ भने। त्यस कारणले त्यो समेत सडाएर राखिएको छ, अनुत्पादकमा लगाइएको छ। त्यसैले गर्दाखेरि जुन संस्थाहरू यो समस्या समाधानका लागि तयार हुन्छन् ती संस्थाहरूसँग सरकारले चाहिँ सहकार्य गरोस् भन्ने हामी चाहन्छौँ। आज यो सहकारीका मातहतमा कोही फाइनान्समा छन्, कोही फाइनान्समा नहोलान्, करिब 500को हाराहारीमा ठुला ट्रक र साना सवारी साधनहरू छन्, जसको मूल्य कम्तीमा 25 लाखदेखि 4 करोड, 5 करोड, 6 करोडसम्मका छन्। आज कतिपय ठाउँमा कतिपय ठाउँमा केही गुन्डाहरूले यी साधनहरू कब्जा गरेर बसेका छन्। हामी सोलुसन गरिदिन्छौँ भनेर कतिपय मान्छेले काठमाडौँमै करोडौँका गाडीहरू दम्पत पारेर बसेका छन्। नेपालगञ्जमा पकौडी भन्ने इन्डियनले 7वटा गाडी कब्जा गरेर बसेको छ, फिर्ता गर्दैन। सरकार निरीह छ। आज यसका कर्मचारी जो चाहिँ प्रदेश इन्चार्ज, शाखा सेवा केन्द्र इन्चार्जहरू भएर बसेका थिए, आज करोडौँ रुपियाँ लिएर उनीहरू चाहिँ भागेका छन्। सुशील बानिया जसको वर्तमान अध्यक्ष हो, आज कुनै एउटा राजनीतिक दलको शीर्ष नेतृत्वको संरक्षणमा बसेको चाहिँ हामीलाई सूचना प्राप्त छ। अहिले हामी त्यो ती नेताको नाम लिँदैनौँ। ती जनताका प्रतिनिधि हुन् भने त्यो बदमासलाई, त्यो ठगलाई कानुनको हवाला गर्न जरुरी छ। र ती हिजो सेवा केन्द्र इन्चार्ज भएर बसेका जोसँग अहिले पनि प्रत्येकको हातमा 3 करोड 4 करोडका गाडी छन् र जसको दायित्वमा 3 करोड 4 करोड नगद रुपियाँ छ, उनीहरू आज आफ्ना विभिन्न ठाउँमा सुरक्षित स्थानमा बसिरहेका छन्। हामी सरकार, सुरक्षा निकाय, सम्बन्धित सरोकार निकायसँग आग्रह गर्न चाहन्छौँ, ती 36वटा शाखाका सेवा इन्चार्ज, सेवा केन्द्र इन्चार्ज र 5वटा प्रदेशका प्रदेश इन्चार्जहरूलाई तत्काल गिरफ्तार गरेर चाहिँ कानुनी कारवाहीमा ल्याइयोस्। केदारनाथ शर्मा, गीता शर्मा या पुष्कर मल्ल जस्ता मान्छेहरूलाई मात्रै कानुनी दायरामा ल्याएर पुग्दैन, ती सबै सेवा केन्द्रका इन्चार्जहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ। सबै सूचनाहरू उनीहरूले लुकाएर बसेका छन्। त्यसकारणले केदारनाथ शर्माका पक्षबाट पनि जो जो क्रियाशील हुनुहुन्छ उहाँहरूले सूचना लुकाउँदै हुनुहुन्छ। सूचना यथोचित र छिटोभन्दा छिटो चाहिँ दिनु पर्यो। सम्बन्धित निकाय अहिले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति जुन छ त्यसले अहिले यसलाई हेरिरहेको छ, अनुसन्धान गरिरहेको छ, यसलाई क्रियामा जाँदैछ। उसले भन्छ हामीसँग गाडी घोडा छैन, कसरी काम गर्ने। उसले भन्छ हामीसँग कर्मचारी छैन, कसरी काम गर्ने। हामी सरकारसँग गुहार गर्यौँ, यदि त्यसो हो भने बचतकर्ताको बचत फिर्ता हुन्छ भने यसरी जगेडामा बसेका अधिकृतहरू थुप्रै छन्, एक दुईजना अधिकृत थपिदिँदा सहयोग हुन्छ भनेर हामी गृह मन्त्रालयलाई गुहार गर्यौँ। सहकारी मन्त्रालयमा हामी गयौँ, सचिवलाई हामीले भेट्यौँ, सचिवले अलिकति चाहिँ हामीसँग सौहार्दता देखाउनु भयो, तर सहकारी मन्त्रीले अहिलेसम्म भेट गर्न दिनुभएको छैन, भेट्न दिनुभएको छैन। यसको पछाडिको कारण के छ? सहकारी माफियाहरूसँग उहाँहरूको संलग्नता त छैन? प्रश्न उठेको छ। हामी 5 दिनसम्म लगातार चाहिँ उहाँसँग सम्पर्क गर्न खोज्दा, उहाँलाई भेट्न खोज्दा उहाँले भेट दिनुभएको छैन। उहाँको चाहिँ पिएले आज टाइम छैन, भोलि टाइम छैन, हामी लगातार 5 दिनसम्म गएका छौँ, उहाँले टाइम दिनु भएन। त्यस कारणले यही कार्यक्रम मार्फत सहकारी मन्त्रीज्यूले कहीँबाट सुनिरहनु भएको छ भने याद गर्नुहोस्, तपाईँ माफियाबाट सञ्चालित हुँदै हुनुहुन्छ भने हामी जुन ठाउँको तपाईँ हो त्यही ठाउँको हामी पनि हो। सुदूरपश्चिमबाट 1.5 अरबभन्दा बढीको चाहिँ बचत सङ्कलन भएको छ, सबैभन्दा कम लमजुङमा भएको छ 31 लाख मात्रै। त्यस कारणले यस्ता यहीँ किर्तिपुरमा एउटै गाउँबाट, एउटै सानो टोलबाट 1 अरब 30 करोड रुपियाँ जम्मा भएको छ। यसरी गर्दाखेरि करिब 9-10 अरबको हाराहारीमा बचत जम्मा भएको छ। त्यसैले यो सम्पत्ति देशको अर्थ उत्पादनमा, अर्थोपार्जनमा, उद्योग धन्दामा लाग्ने पैसा आज केही माफियाहरूको हातमा परेर चाहिँ जाम भएको छ। त्यसैले यसलाई खुला गरौँ, जनताको हातमा बचत फिर्ता गरौँ। यसले आर्थिक एउटा अर्थतन्त्रमा पनि यसले सकारात्मक असर पर्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। र अन्तमा हामीले यस मार्फत सरकारसँग हामीले माग गरेका छौँ, डिएन गुरुङसँग सहकार्य गर्न पर्यो। सरकार जुन चाहिँ यस मातहत रहेका सवारी साधनहरू छन् तिनलाई तत्काल नियन्त्रणमा लिनु पर्यो, तिनलाई तत्कालीन वर्तमान मूल्याङ्कन गरेर बेचबिखन गर्नुपर्ने या बचतकर्ताले त्यसलाई एक्सेप्ट गर्छ भने, स्वीकार्छ भने त्यसलाई दिएर उसको बचत त्यसमार्फत फिर्ता गर्न सकिन्छ। यसको प्रोपर्टीहरू विभिन्न ठाउँमा, मैले भने 100भन्दा बढी ठाउँमा यसको ल्यान्ड छ, घर छ, जग्गा छ, बिल्डिङहरू छन्, मार्टहरू छन्। त्यस कारणले यिनलाई वर्तमान सहकारी ऐन अन्तर्गतको मूल्याङ्कन गरेर बचतकर्ताहरूको रकम फिर्ता गर्न पर्यो। त्यसै गरी अर्को गम्भीर कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले म तपाईँहरूसँग ती व्यक्तिको नाम त लिँदैन, करिब 38 करोड रुपियाँ बयाना बापत दिएको जग्गा छ। हामीसँग 12 करोडको चाहिँ लिस्ट आएको छ, मैले अहिले यो सार्वजनिक गर्दिनँ, तर 12 करोड लिनेहरूमा काठमाडौँमा रहेका प्रतिष्ठित डाक्टर साहब पनि छन्। यतिसम्म मैले जानकारी गरेँ। प्रतिष्ठित डाक्टर साहबका भाइको नाममा 4 करोड 90 लाख रुपियाँ नगद छ। त्यो नगद मात्रै भयो भने हामीले चाहिँ करिब करिब चाहिँ 30,000 बचतकर्ताको रकम फिर्ता गर्न सक्छौँ। यदि हामीसँग 26 करोड बचत भयो भने 26 करोड नगद भयो भने 1,10,000 बचतकर्ताहरूको रकम फिर्ता हुन्छ। 26 करोड मात्रै भयो भने भनेपछि 12 करोड रुपियाँ बयाना बापत गएको छ। त्यो बयाना बापतको रकम फिर्ता गराउने सवालमा सरकारको चाहिँ हामीलाई सहयोग चाहियो। सरकारले त्यसमा काम गर्नु पर्यो। हामी केदार शर्माका प्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छौँ, छिटोभन्दा छिटो यदि तपाईँहरूले यो बयाना दिएका जो एडभान्समा तपाईँहरूले अग्रिम पैसा भुक्तानी गर्नुभएको छ त्यो असुली गर्नु भएन वा त्यसको प्रोपर्टी तपाईँहरूले चाहिँ जिम्मा लगाउनु भएन भने तपाईँहरूलाई छोडिने छैन, तपाईँहरूका घर घरमा गइनेछ। हामी रुन्चे स्वर लाउने छैनौँ, तपाईँलाई हामी रुन्चे स्वरमा अन्याय गर्ने छैनौँ। त्यसपछि अहिले हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ, शान्त सभ्य सौम्य रूपमा हामीले आग्रह गरिरहेका छौँ सरकारसँग पनि अनि यो माफियाहरूसँग पनि। तर यही शब्द, यही आक्रोश यसपछि रहने छैन। 1,80,000 बचतकर्ताहरू प्रत्येक ठाउँमा क्रियाशील हुनेछन्, प्रत्येक प्रदेशमा रहेका इन्चार्जहरूका घर घेरिनेछन्, इन्चार्जहरूलाई तानिनेछ। हामीले कुटपिट मार्ने काट्ने कुरा गरेनौँ। सामाजिक रूपमा उनीहरूलाई बहिष्कार गरिनेछ र उनको नुन पानी वञ्चित भन्ने चलन छ एउटा। हाम्रोतिर थारू समुदाय छ, बदमासी गर्यो भने नुन पानी बन्द हुन्छ, अर्थात् ऊ मर्दा उसको घरमा जाँदैन मान्छे, ऊ जन्मिँदा खुसीमा जाँदैन, दुःखमा जाँदैन, उसलाई कुनै सर सहयोग गर्दैन। हो, त्यही प्रकारको अभियान हामीले चलाउनेछौँ। उसका नाता गोतालाई समेत बहिष्कार गरिनेछ। हामीले हरेकमा बचतकर्ताहरूले फोन गर्नेछन्, हरेक बचतकर्ताहरूले फेसबुकमा, मेसेन्जरमा लेख्नेछन्, तिनको नामसहित लेख्नेछन्, त जनताको अपराधी होस्, त बदमास होस्, यसलाई चिनौँ भनेर फोटो हामी सार्वजनिक गर्नेछौँ प्रत्येकका। त्यस कारणले गर्दाखेरि सङ्घर्षका रूपहरू शान्तपूर्ण हुनेछन्, तर आवश्यकता परे अशान्त पनि हुनेछन्। अशान्त भनेको ब्याङ्कहरूले हामीलाई टेरेनन्, हामी तिनका ताला तोड्छौँ र कम्पनीहरू चलाउँछौँ। बचतकर्ताहरू हामीले प्रदेश सरकारसँग माग गरेका छौँ, आफ्ना स्थानमा प्रदेशमा रहेका उद्योग धन्दा कल कारखानाहरूलाई त्यहाँका बचतकर्ताहरूको चाहिँ एउटा समूह बनाउने, समिति बनाउने र त्यसमार्फत त्यसलाई सञ्चालन गर्न दिनु पर्यो। आज कैलालीको बौनियामा 2 बिघा 2 कट्ठा जमिनमा एउटा उद्योग छ, धान के अरे चामल दाल उद्योग छ, प्रशोधन केन्द्र छ। कोहलपुरमा 16 बिघामा कृषि अनुसन्धान केन्द्र छ, त्यसलाई चल्न किन नदिने? उद्योग धन्दा बन्द छन्, हाम्रा मान्छे बेरोजगार भएर बाहिर बसेका छन्। यसलाई सरकारले आफ्नो नियन्त्रणमा लगाएर चलाएर उत्पादनमा परिणत गर्ने हो। आज करोडौँका, अघि भन्दै थिए यो हाम्रो चाहिँ शिवशिखरको चाहिँ एउटा प्रतिनिधिले 4 करोडका जेनेरेटर छन् रे, 4-4 करोडका जेनेरेटर छन्, उद्योगहरू छन्। नेपालमै सबैभन्दा बढी नाफामा गएको टोबाको कम्पनी, नाफामा गएको उपकार चिया, गोर्खा टी स्टेट, उपकार चिया तपाईँहरू यसैको उत्पादन हो। त्यस कारणले गर्दाखेरि यिनै कुराहरू तपाईँहरूका बिचमा राख्दै अन्तमा सरकार हाम्रो अनुरोध सुनिदे, सरकार हाम्रो पीडालाई बुझिदे, सरकार हाम्रा पीडाहरूलाई अनुभूति गरिदे र सहकारी अभियन्ताज्यूहरू तपाईँहरूले पहल कदमी लिइदिनुहोस्। तपाईँहरूले धेरैलाई चिन्नुहुन्छ, हामीले थोरैलाई चिन्छौँ। तपाईँहरूले धेरै पहुँच छ, हाम्रो थोरै पहुँच छ। थोरै पहुँचकाहरूलाई धेरै पहुँच भएकाहरूले सहयोग गरिदिनुहोस्। अहिले साग बेच्ने बचतकर्ताको यही अनुरोध हो। दुध बेचेर 1 लिटर दुध बेचेर जम्मा गरेको पैसाको बचतकर्ताको अनुरोध यही हो। गिट्टी बेच्ने बचतकर्ताको अनुरोध यही हो। रिक्सा चलाएर पसिना चुहाएर बचत गर्ने बचतकर्ताको यही हो। सानो उद्योग सञ्चालन गरेर आफ्नो देशको अर्थतन्त्रलाई टेवा पुर्याइरहेका उद्योगीहरूको यही अनुरोध हो। यही अनुरोध हामी सरकारलाई सबै निकाय र विशेष गरी सञ्चार माध्यमलाई विनम्रतापूर्वक र विशेष अनुरोध गर्दछौँ। तपाईँहरूको सहयोगले हाम्रो आन्दोलन अगाडि बढ्नेछ। तपाईँहरूको सहयोगले हाम्रा आवाज सरकारका मातबर निकायमा पुग्नेछन्, सम्माननीय प्रधानमन्त्री कहाँ पुग्नेछन्। सम्माननीय प्रधानमन्त्री कहाँ त हामीले पुगायौँ। हिजो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूका प्रमुख जनसम्पर्क सल्लाहकार देवेन्द्र पौडेलजीको प्रमुख आतिथ्यमा हामीले एउटा भेला गऱ्यौँ। उहाँ आइदिनु भयो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। आशा छ प्रधानमन्त्रीजीले हामीलाई भेट्ने समय दिनुहुनेछ। आशा छ उहाँले हाम्रा पीडाहरू सुन्नका लागि हामीलाई समय दिनुहुनेछ। हामी र आशा छ अब सहकारी मन्त्रीले हाम्रा पीडा सुनिदिनुहुनेछ। त्यसैले फेरि ती उपलब्धिहरूका बीचमा अब छिट्टै यो उपलब्धि भयो भनेर खुसीका साथ तपाईँहरूसँग आउने मौका दिलाइदिनका लागि सञ्चार माध्यमका सम्पूर्ण मित्रहरूलाई विनम्रतापूर्वक आग्रह गर्दै यो मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु र यी हाम्रा पीडाका केही शब्दहरू हामीले लिखित रूपमा तपाईँहरूको हातमा दिएका छौँ। यसलाई आम सञ्चार माध्यममा पुर्याइदिनु हुने छ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।
र अब आजको यस पत्रकार भेटघाट कार्यक्रममा हाम्रो पत्रकारज्यूहरूको केही प्रश्न छ भने हाम्रो आजको अतिथि तथा संयोजकज्यूले प्रश्न पारिदिनुहुन्छ। अझै
अहिले हामीले शिव शिखर सहकारी संस्था लिमिटेडको बचतकर्ताहरूको सन्दर्भमा मात्रै यो सङ्घर्ष समिति निर्माण गरेका छौँ। मेरै संयोजकत्वमा यो निर्माण भएको छ र यसमा 36वटा शाखाबाट 36 जना र प्रत्येक प्रदेशबाट चाहिँ प्रदेशको नेतृत्व गर्ने गरी संयोजक र सहसंयोजक तोकेका छौँ। अहिले अन्य सहकारी जो समस्याग्रस्तको रूपमा 15वटा सहकारीलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले निर्णय गरेको छ, त्यसमा हामी अहिले गएका छैनौँ। अहिले हामी शिव शिखरसँग मात्रै सम्बन्धित छौँ र आवश्यकता अनुसार देशभरिकै सहकारी जो समस्याग्रस्तमा परेका सहकारीहरू छन् तिनीसँग कोअर्डिनेसन गर्ने हाम्रो उद्देश्य छ। अब हाम्रो उद्देश्य के हो भने हामीले अगुवाई गरेका छौँ। प्रेसरबाट मात्रै, मैले अघि पनि भने, प्रेसरबाट मात्रै समस्या समाधान खोज्ने सवालमा हामी अगाडि सहमत छैनौँ। प्रेसर अन्तिम उपाय हो। अहिले हामीलाई ठग्नेसँग पनि मिलेर गएका छौँ। ठगै भन्नु पर्यो, ठगमा मुद्दा चलेको छ, कारागारमा छन्, ठगसँग पनि मिलेर गएका छौँ।
किन मिल्नुभयो त फेरि?
हो, किन मिल्यौँ भने ठगको नाममा अहिले पनि सम्पत्ति छ, त्यो ठगलाई पनि ठग्नेहरू जन्मे, ब्याङ्कर्स, ब्याङ्क माफियाहरू। ब्याङ्क माफियाले, म तपाईँलाई एउटा नबिल ब्याङ्कले जम्मा 15 करोडमा धितो राखेको छ, जसको 1 अरबभन्दा बढीको सम्पत्ति छ, उसले 15 अरबमा लिलाम गर्दैछ। आज ब्याङ्क माफियाहरू, मैले सहकारी माफिया पनि भनेको थिएँ, मैले सरकारी माफिया पनि भनेको थिएँ, म तपाईँलाई जानकारी गराउँ, ब्याङ्कको कामलाई छिटोभन्दा छिटो गरिदिनका लागि सरकारी कर्मचारीले घुस मागेका छन्, प्रमाण हामीसँग छ।
तपाईँसँग छ अहिले प्रमाण?
नबिल ब्याङ्कको कर्मचारीको नम्बर म पछि दिउँला तपाईँलाई,
देखाइदिनुहोस् न, देखाउनु भयो।
म तपाईँलाई दिउँला, एक्लै भेट्नु होला।
सर, यो तपाईँले 5,000देखि 2-3 करोडसम्म हाम्रो ठगी भएको छ भन्नुभयो, यो भनेर त भन्नुभयो, तर यसको पुष्टि गर्ने कुनै प्रमाण छ तपाईँसँग?
पुष्टि छ, पुष्टि छ, त्यो त अहिले दिन सक्छौँ हामी, एकदम छ,
सबैजनासँग प्रमाण छ?
त्यो प्रमाण सञ्चार माध्यमबाट देखाउनु पर्यो नि त, हेरेर हुन्छ त नि, कस्तो कुरा गर्नुभएको?
अहिले छ हामीसँग, मेल छ, ल ल्याउनुहोस् त। मैले त म तपाईँलाई देखाउँदैछु, तपाईँले प्रमाण माग्नुभयो, म तपाईँलाई देखाउँदैछु। खोइ हामी तपाईँलाई सबै उपलब्ध गराउँछौँ, हामी हावाको भरमा बोल्दैनौँ, हामीसँग प्रमाण। त्यो ल्याउनु न, लिस्ट ल्याउनु न, बचतकर्ताको लिस्ट देखाउनु न। यो प्रत्येक ब्रान्चको चाहिँ यो धेरै एउटा किताबै बन्ने भएर तपाईँलाई उपलब्ध नगराएको, आवश्यक पर्दा हामी उपलब्ध गराउँछौँ। यो जिस्टमा है, उपसंहार मात्रै हो, यो बचतकर्ताहरूको बचत रकम यो लिन सक्नुहुन्छ, हामीसँग छ अर्को पऱ्यो, यो छ, लिन सक्नुहुन्छ। हामी अरू पनि यो फोटोकपी गरेर यसो गरौँ न, फोटोकपी गराइदिउँ।
त्यो के हो सर? त्यो प्रमाणित कपी हो सर?
हजुर,
त्यो प्रमाणित कपी हो?
प्रमाणित कपी हो, केदारनाथ शर्माको दस्तखत भएको कपी हो, यो जिस्ट हो, केदारनाथ शर्माले स्वीकारेको चाहिँ कपी हो। र तपाईँहरू यो तथ्य त के अरे समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट लिन सक्नुहुन्छ। हामीसँग केदारनाथ शर्माको र जेलको चिठी सहितको हामी प्रमाण छ। त्यो त बिना प्रमाण यत्रो कार्यक्रम गरिरहेछौँ, यत्रो आन्दोलनको तयारी गरिरहेका छौँ, यत्रो चाहिँ दावाका साथ बोलिरहेका छौँ। सहकारी मैले प्रश्न पारौँ, सहकारी माफिया, ब्याङ्क माफिया, सरकारी माफिया, यिनीहरूको मिलोमतोमा म अलिकति अझ क्लियर पारिदिउँ। जनताको बचत उठ्यो, त्यो बचत कहाँ जम्मा भयो? शिव सहकारी संस्था लिमिटेडमा जम्मा भयो। शिव शिखर सहकारीमा जम्मा भएको पैसा केदारनाथ शर्माले के गर्यो? आफ्ना विभिन्न 43वटा उद्योगमा लगायो, स्थापना गर्यो, अनि त्यसमा प्रोपर्टी किन्यो उसले, अनि ब्याङ्कसँग त्यही धितो राख्यो। अनि ब्याङ्कले के गर्यो भने हाई मूल्याङ्कन गर्यो, कम लोन दियो। तपाईँ 15 करोडकोमा उसमा 30, 40, 50 करोडको चाहिँ मूल्याङ्कन गर्यो, भ्यालुएसन गर्यो, अनि 15 करोड दियो। अब उसले के गर्दैछ, मैले नोबेल त एउटा उदाहरण दिएको, प्रभु ब्याङ्क छ, माछापुच्छ्रे छ, 13वटा ब्याङ्क छन्। र तपाईँहरूको एउटा लिस्ट छ, हेर्नुहोस् त, तपाईँहरूको पछाडि एउटा लिस्ट छ, त्यसमा विजय भट्टराई भन्ने छ, विजय भट्टराईको नम्बर छ, शिवशिखरको अहिलेको प्रतिनिधि ऊ हो। शिवशिखर त्यो नम्बरमा तपाईँहरूले चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ, त्यहाँ उसको सिग्नेचर छ, हामीले त्यो दिएका छौँ, प्रमाणसहित दिएका छौँ, तपाईँकै पछाडि प्रमाणसहित छ। त्यसले गर्दाखेरि अनि अब यो तपाईँहरूको हातमा एउटा पुगेको छ, नपुगेको भए लिन सक्नुहुन्छ, हामी दिन्छौँ। यो शिव शिखर सहकारी संस्था लिमिटेडको अहिलेको प्रतिनिधि हो, केदारनाथ शर्मा भित्र गइसकेपछि। यी दुईटा पेपरले नै पुष्टि गराइदिन्छ हाम्रो बचत कति छ भनेर। यसको प्रोपर्टी करिब 16 लाखको देखिन्छ, हामीसँग त्यो पनि प्रमाण छ होइन। यो 16 अरब, अब यो त प्रमाणै छ नि, यो त यो मुद्दामा गएको विषय बिना प्रमाण बोल्ने कुरै भएन। त्यस कारणले यसरी घुमाउरो पारामा अहिले तपाईँले सोध्नु होला, ब्याङ्कले पनि त आफ्नो पैसा लिनु पर्यो, लिनु पर्यो। हामीले अर्को शब्द भन्यौँ, पहिलो सहकारी ऐन अन्तर्गत लिलाम गरोस्, हामीलाई आपत्ति छैन। सहकारी ऐन भन्ने बित्तिकै के बुझिन्छ भने पहिलो प्राथमिकता बचतकर्ताले पाउँछ। यो सहकारीको पैसाबाट किनिएको प्रोपर्टी हो, त्यो हामीसँग प्रमाण छ। रिलेटेड छन् यिनीहरूको एक आपसमा। 43 कम्पनीलाई हामी अलग भन्न सक्दैनौँ। शिव शिखर संस्था सहकारी संस्था लिमिटेडसँग रिलेटेड छन्। यहाँसम्म कि इन्डियामा दर्ता भएको शिखर नेपाल पनि, शिखर नेपाल नेपाल इन्डिया पनि योसँग रिलेटेड छ। त्यस कारणले ब्याङ्कहरूले आफ्नो असुलीको नाममा हाम्रो पैसालाई खतम पार्दैछन् कि सहकारी ऐन अन्तर्गत यो जाओस्। र हामीले सरकारसँग माग गरेको विषय के हो भने तत्काललाई ब्याङ्कलाई लिलाम गर्नबाट रोकिदिनुहोस् भनेको। हामीले सधैँका लागि रोक्नुहोस्, ब्याङ्कलाई तिर्दै नतिर्नुहोस् भने होइन। ब्याङ्कले पनि असुली गरोस्, हाम्रो पनि असुली होस्। केही समयका लागि लिलाम प्रक्रिया रोक्ने बित्तिकै जो मैले डिएन ग्रुप भने नि, डिएन ग्रुप जब हामी पैसा तिर्छौँ तपाईँहरूको भनेर आइरहेछ भने उसको सहयोग किन लिने सरकारले? अनि ब्याङ्कले उसको कुरा किन नसुनिदिने? उसलाई केही समय किन नदिने? डिएन ग्रुप मैले आएको हुनाले भनेको, यस्ता थुप्रै डिएन ग्रुप आउन सक्छन्। हामीलाई त जसले पैसा दिन्छ welcome, त्यो गुन्डाले दियो कि माफियाले दियो कसले दियो, हाम्रो बचत फिर्ता हुनु पर्यो। त्यो सम्पत्ति कसले लान्छ ल्याओस्, उसको कुरा हो। ब्याङ्कले त लिइरहेछ त, हामीलाई पैसा नतिरिकन जब ब्याङ्कले लिइरहेछ भने कसैले पैसा तिरेर त्यो सम्पत्ति म लिन्छु भने हामीले किन सहयोग नगर्ने? हामी त्यो गर्छौँ।
माफिया त माफिया भइहाल्यो होइन। तपाईँहरूले जनताको 500 रुपियाँ उठाएर ल्याएर फेरि माफियासँगै मिलेपछि के होला त नेपाली जनताको हालत?
तपाईँले बुझ्नै भएन, हामी माफियासँग कहाँ मिल्यौँ?
अघि आफै भन्नुभयो तपाईँले।
कहाँ भने मैले? मैले त माफियासँग मिल्ने कुरै गरिनँ। माफियाले हामीलाई ठग्दैछन्। हामीले के भन्यौँ भने केदारनाथ शर्माले हामीलाई ठग्यो, केदारनाथ शर्मालाई ठग्नेहरू जन्मे भने अर्को ठुलो ठगका विरुद्ध लड्नको लागि त सानो ठगसँग त मिल्नु पर्ला नि त। प्रमुख दुश्मनलाई हान्नका लागि कमजोर दुश्मनसँग मिल्नुपर्छ भनेको। किनभने यी ठगका प्रतिनिधि जस्तै विजय भट्टराई भनेको त्यही ठगको प्रतिनिधि हो नि त। सूचना त चाहियो नि हामीलाई, यो सूचना कसले दिने त? उसैले दिने हो। अनि उसको एथेन्टिक सिग्नेचर छ, यो सही छ भने, यो गलत छ भने त उसैले तिर्छ त। अब हामीले समातेको हो, यो ठगसँग मिलेर ठगलाई नै प्रहार गर्न खोजेको हो। यो प्रमाण भनेको ठगका विरुद्ध ठगलाई प्रयोग गरेर प्रहार गरिएको।